राष्ट्रपति, प्रधानमन्त्री, यी पार्टी नेता भनेका पार्टीभित्रका सीमित जनताका नेता हुन् हैन। राष्ट्रपति भनेको अहिलेको रामचन्द्र पौडेल काङ्ग्रेसको मात्रै हो हैन, 8% भोटर्सको हो। विद्या भण्डारी 10% भोटर्सकी हुन्, तर राजा त 3 करोड जनताको हो नि त। विदेशीले कहिले हाम्रो देशलाई औँला ठड्याएर आँखा लगाउन नसकोस् है। 47 सालभन्दा पछाडिको राजतन्त्र खोजे होइन, तर हिजोको राजतन्त्र भोग्ने अधिकांश बुढाबुढी जगतहरू उनीहरूले होइन र राजतन्त्रको विरोध गर्नुपर्ने। ऊ त निरङ्कुश थियो, हामीलाई दमन गरेको थियो, त्यही भएर राजतन्त्र चाहिँदैन भनेर बुढाबुढीले बोल्नुपर्छ नि त। यहाँ धेरै गाह्रो छ, किन भन्दा त्यो बेलामा विदेशीले चाहेको थियो, सबै कुरा विदेशीले जिम्मा ल्याएको थियो, बाहिर देखाउने खडा गरिदिने मूर्ति पात्र मात्रै यिनीहरू थिए। तर राजतन्त्र मुलुकमा आओस् भनेर हामी के गरौँ त तेराले भन्ने भोलि हामीले पनि अफसोस भोग्नुपर्ने, राजाले पनि केही गर्न नपाउने।
भनेपछि राजा आउने भए पनि प्रत्यक्ष शासन गर्ने हिसाबले आउनु पर्यो भन्ने तपाईँको अन्तिममा निष्कर्ष।
प्रत्यक्ष शासन राजाले गर्नुपर्छ। को कसलाई कहाँ कहाँ के के जिम्मा दिनुहुन्छ हामीले चाहिँ भनिसक्यौँ। म एउटा कोही पनि होइन, नेपाली जनता हो, एउटा नेपाली नागरिकता बोकेको व्यक्ति हो। तर राजतन्त्र आयो भने यो कुरा सबै समेटिन्छ भनेर हामीले पनि यसरी घाँटी सुकाएर बोलेका छौँ, गरी खान पाएका छैनौँ भने गल्ली गल्लीमा घर घरमा राजनीति दलको नेटवर्किङ र पार्टी कार्यकर्ता छैन, ती पनि हुन्। को चाहिँ हो त, कसलाई ल्याउने हो त, कसले हो त्यो भनेको?
जस्तै केही युवा आश गरिएका नेताहरू त छन् नि तपाईँ।
त्यो होइन, त्यो भन्नेले के, त्यो भन्नेले गर्न सक्नु पर्यो, गरेर देखाउनु पर्यो होइन। के विदेशबाट किनेर ल्याऊ भनेको? हामीले त भनिसक्यौँ त, राजतन्त्र ठिक छ, राजा चाहियो हामीलाई, राजामा ज्ञानेन्द्र राजा चाहियो, पारस चाहियो, हामीले भनिसक्यौँ है। अलिकति भलाद्मी पल्टेर म विज्ञ हुँ, म पढेको विद्वान हुँ भनेका मान्छेहरू, सडक सङ्घर्षमा जान नसक्ने मान्छेहरू, यो अपमान नहोस्, ऋण लिँदा पनि ऋण तिर्नै नसक्ने अवस्था राजाले पुर्याउने थिएनन्। त्यही भएर यो हरेक घटनाले राजतन्त्र खोजेको छ नि, तिनीहरूले आज गुनासो मात्रै पोख्न पाउनु भने राजाले आज हिजो जस्तो म आउँदैछु है भनिदिनु भने नि 2 महिना बढी धेरै पात्रहरू बाँच्थे होला।
होइन, मैले नबुझेको म्याम, यो 15-20 वर्ष भयो गणतन्त्र आएको, जनता निराश छन्, यसमा कुनै शङ्कै छैन, नेताले काम गरेनन् भनेर एकदम
हजुर, राजतन्त्र भएको भए त यी व्यवस्थित हुन्थे कि होइन, कुकुर गाई बाछा पनि व्यवस्थित हुन्थ्यो कि भनेर यिनले गरेनन् है, व्यवस्थापन केहीको पनि गरेनन्, जनावरको पनि भन्ने एउटा त त्यहाँ छ नि त त्यो पोइन्ट। दुर्गा प्रसाईलाई मलाई राजावादी देखिया छ, राजाकै प्रतिनिधि पो हुन् कि भनेर जस्तो पनि देख्छन् नि। हामी राजाका कोही पनि होइन, आफू आफू बोलेका हौँ। अनि बोलेको कुरामा बिग्रेला होइन।
स्वेच्छाले पो आउनुभएको तपाईँहरू।
अब म अहिले दुर्गा प्रसाईतिर जान, केशरबहादुरतिर जान, राजेन्द्र लिङ्गदेन छँदैछ त त्यता जान भनेर मलाई भन्ने, एउटा पार्टीको कार्यकर्ताले भन्ने, तपाईँहरू पत्रकारले भन्ने होइन। अनि भोलि पर्सि राजा आउँछु भन्दै थियो त कहाँ आयो भनेर म हामीहरूलाई सोधिदिने। राजासँग त डाइरेक्ट इन्टरेक्सन तपाईँहरूको पनि हुँदैन, पार्टी नेता कार्यकर्ताको पनि हुँदैन। शक्ति सञ्चयकरण नगर्नु दरबारले भने, शक्ति सञ्चित नगर्नु भने, उनीहरूलाई एकताको पहल नगर्नु भने के उनीहरूले बनाएको एकतामा राजतन्त्रले ओके गरिदिएर गरिदिनु पर्यो होइन। पात्र त मुख्य खोजेको पात्र त उहाँलाई नै हो, जसले जस्तो शक्ति बनाए पनि। सबैलाई मैले नेतृत्व गर्छु, म जतिको कोही छैन भन्ने त भित्रबाट अहम भइ नै हाल्छ, त्यो लागेर जागरुक भएर निस्किएको बेलामा। त्यही भएर अहिले यो शक्तिहरूलाई समेट्ने काम राजाकै तर्फबाट नगरेमा अब म दुर्गा प्रसाई खोजेर आएको होइन, म केशरबहादुर खोजेर आएको होइन, म लिङ्गदेन खोजेर आएको होइन, म बालकृष्ण नेउपाने खोजेर आएको होइन। बच्चाहरूले कचपच गरे, म त के के नै बनाउँथेँ भने ल नि त लैजाऊ भनेर दराजको साँचो दिएको हो। अब तिमीहरूले चलाउन सकेनौ दराजको साँचो मलाई फिर्ता देऊ भन्दा दिन्छन् भने जस्तो चाहिँ नठानिदिनुहोस् होइन। कुर्सीकै लोभमा चाहिँ राजा होइन। राजाले विगतमा कहीँ कहीँबाट शुभचिन्तकहरूले गरेका कुराहरू सुन्दाखेरि पनि मर्ने बेला त्यति हिम्मत मर्ने बेला भन्नाले उमेर चाहिँ भनेको है मैले, कुनै राजा पनि यति उमेर बाँचेका पनि छैनन् इतिहासमा होइन। यो उमेरमा पनि एउटा जोस जाँगरका साथ बोलिदिनु पनि हाम्रा लागि ठुलो कुरा थियो।
तारा दिदी, तपाईँलाई विशाल मिडियामा स्वागत छ।
धन्यवाद।
प्रजातन्त्रको दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्रको अभिव्यक्तिलाई लिएर यति बेला राजनीति क्षेत्र तरङ्गित बनेको छ।
हजुर,
सबैभन्दा सुरुमा चाहिँ राजाको त्यो अभिव्यक्तिलाई कसरी हेर्नुभएको छ तपाईँले चाहिँ?
धन्यवाद। राजाको अभिव्यक्ति सालाखालामा जति पटक आउँछ जनतालाई 2-3 दिन उचाल्ने काम गर्छ होइन, उत्साहित बनाइदिन्छ।
होइन, तर यसपटक चाहिँ अलिक फरक आयो, मलाई साथ दिनुहोस् भन्ने हिसाबको आयो, योभन्दा अगाडि त यस्तो देखिएको थिएन।
रूप फेरिएको आयो, त्यसमा हामीलाई एउटा कुरा खुसीको पनि कुरा छ होइन, तर आम देशवासीलाई खुसीको कुरा छ। तर उहाँले बोले बमोजिमको एक्सनमा उत्रिदिनु भएन भने अहिले पनि यिनीहरूले यो हामीलाई सचेतना दिएको, चेतना दिएको, हामी सुधार हुनुपर्छ भनेर चेतना दिएको है भन्नुभन्दा, त्यसरी बुझ्नुभन्दा गणतन्त्रवादीहरूले यसले जिस्क्याएको भनिरहेका छन्, जिस्क्याएको थुन्नुपर्छ भनिरहेका छन् नि। हो, यसलाई जिस्क्याकै रूपमा मात्रै परिणत भइराख्यो भने त थुन्न पनि सक्छन् एक दिन होइन।
भनेपछि तपाईँको भनाइमा राजाले बोल्ने मात्र होइन, अलिकति एक्सनमै उत्रिनु पर्यो भन्ने हो।
किन भन्दा बिल्कुल हामी विगतदेखि जो जति बोल्यौँ ती सबै व्यक्तिहरूलाई कहीँबाट सुरक्षा भएन, कहीँबाट सहयोग भएन, कोही जेल पुग्यो, कोही बाटामा सडकमा मागी खाने भयो, होइन? अब कोही डिप्रेसनका ट्याब्लेट च्यापेर बस्यो, कोही आत्महत्या गरे। खोजेको त हो राजतन्त्र, राजतन्त्रले सुरक्षा दिन्छ भनेर खोजेको, तर चाहेको अवस्थामा नआउँदाखेरि धेरै पीडितहरू अकालमा मर्दै पनि छन् नि। त्यही भएर अब लामो समय पर्खिने त होइन। जस्तै राजाले भन्नुभएको छ राष्ट्रिय एकता चाहिन्छ भने, देश बचाउनु पर्छ भने भन्नुभएको छ नि, त्यो चाहिन्छ, देश पनि बचाउनु पर्छ, राष्ट्र जोगाउने नै हो, राष्ट्रिय एकता चाहिन्छ होइन।
एउटा।
तर यिनीहरूलाई चाहिँ त्यागले कद सानो हुँदैन जुन भन्नुभएको छ, त्याग गर्नु जान्ने भनेको व्यक्ति त अब अहिलेको नेपालको इतिहासमा राजा ज्ञानेन्द्र नै मात्रै देखियो। एउटा बुद्धलाई भन्छन् दरबार त्याग गरेको भनेर होइन। अनि अर्को अहिले राजा ज्ञानेन्द्रले गद्दी त्याग गरेर जुन तरिकाले गइदिनु भयो, त्याग गर्दा सानो त भइँदैन, कद सानो त भएन, तर यिनीहरूले चाहिँ त्याग गर है भनेका खण्डमा गर्दैनन्। किन भन्दा यिनलाई न देशको माया छ, न देश बचाउन भनेर गएका हुन्, न बनाउन भनेर गएका हुन्। उनीहरू मैले भने जति खान पाइनँ, देश लुट्न पाइनँ, त्यही भएर देश मारेर भए पनि मेरो परिवार र म मात्रै पोसिनुपर्छ भनेर गएका पात्रहरूलाई त्याग गर भनेर सिकाउने मात्रै होइन, यिनीहरूले त्याग गर्दैनन्, मागेर दिन्नन् पनि, राजाले मागेको पनि होइन उनीहरूलाई। हिजो उनीहरूले माग्दा जसरी छोडिदिनु भयो नि, त्यसरी नै उनीहरूले पनि अब देश बिग्रियो भनेको खण्डमा छोड्दैलान् भन्ने चाहिँ राजाले चिताउने होइन। के गर्नु छ त्यो आफ्नो निर्णय, आत्मनिर्णय गरिहाल्नुहोस्।
होइन, राजाको त्यो जुन अभिव्यक्तिको आशय चाहिँ के हो क्या, धेरैले बुझ्नु भएन।
राजाको शरीर
त्यसको आशय भनेको चाहिँ म फेरि अब राजगद्दीमा आउन सक्छु है, मलाई साथ दिनुहोस् भन्ने हो कि त्यो समग्र अभिव्यक्तिको आशय के हो म्याम, अलिकति त्यो चाहिँ क्लियर बनाइदिनु पर्यो।
यस्तो है, राजाले विगत लामो समयदेखि नै राजतन्त्र खोज्ने व्यक्तिहरूलाई यही अवस्थामा टाउको दुखाएर बस्नुभन्दा हिजो मलाई फालेकै हुन्, गलत्याएकै हुन्, अब म मर्ने बेलामा के त भन्ने पनि राजाको थियो एउटा, किन टाउको दुखाउनु, केही पनि समेट्न नसक्ने अवस्थामा देश गइसक्यो, सबै संयन्त्रहरू भत्किसके भन्ने पनि थियो। तर एउटा अहिलेको अभिव्यक्तिले के चाहिँ बुझिन्छ भने होइन, जस्तो अवस्थामा भए पनि त्यो उमेरमा पनि एउटा देशको माया त रहेछ होइन।
त्यो देशको माया हो कि त्यो जुन पद कुर्सीको चाहिँ माया हो?
यिनीहरूले केही गरेनन्, अब अन्तिम एक्सन जेसुकै होस् भनेर मर्ने बेला पनि त्यति हिम्मत मर्ने बेला भन्नाले उमेर चाहिँ भनेको है मैले, कुनै राजा पनि यति उमेर बाँचेका पनि छैनन् इतिहासमा होइन। यो उमेरमा पनि एउटा जोस जाँगरका साथ बोलिदिनु पनि हाम्रा लागि ठुलो कुरा थियो। तर यिनीहरूले यो बोलेकोलाई हल्का रूपमा लिएर जालान् कि भन्ने कुरा हो। कुर्सीको लोभ गरेको भए राजालाई एनी टाइम 3 करोड जनता साथ दिइरहेका छन्, जहाँ राजा जानुहुन्छ त्यहाँ राजाको लहरको धान्न नसक्ने अवस्थामा छ नि। कुर्सीकै लोभमा चाहिँ राजा होइन, राजाले विगतमा कहीँ कहीँबाट शुभचिन्तकहरूले गरेका कुराहरू सुन्दाखेरि पनि बचाउन सक्ने अवस्थामा छैन, देश मर्यो भन्ने चिन्ता राजा मात्रै नभएर पारस सरकारले पनि लिइरहेकै अवस्था हो है।
भनेपछि हामीले राजाको यो अभिव्यक्तिलाई चाहिँ देशप्रतिको मायाको हिसाबले चाहिँ राजाले दिएको यो अभिव्यक्ति हो भनेर बुझ्दा भयो।
बिल्कुलै राजालाई अहिलेको अवस्थामा बस्दा आनन्द छ, व्यापार छ, राम्ररी खान पुगेको छ होइन। हामी अरू जनताले जस्तो आफै बिजोग भयो भनेर राजा चिच्याउने अवस्था होइन। राजा अहिले चिच्याउनु भएको चाहिँ मेरो बिजोग भयो भनेर होइन, देश र जनताको बिजोग भयो भनेर नै हो होइन। राजालाई न त्यहाँ गएर यिनीहरूको जस्तो कुर्सी लुटेर कति न कमाउने छ, यिनीहरूको भन्दा सम्पत्ति बढी नै होला अहिलेसम्म पनि होइन। उद्योग कल कारखाना के के छन् भन्ने पनि सुनिएको छ। त्यो भएको कारणले राजाले अभिव्यक्ति त दिनुभयो, तर यिनीहरूले यसलाई चाहिँ राजाले हिजो उनीहरूलाई कुर्सी दिँदै गर्दाखेरि म घरको बाउ थिएँ, बच्चाहरूले कचपच गरे, म त के के नै बनाउँथेँ भने ल नि त लैजाऊ भनेर दराजको साँचो दिएको हो। अब तिमीहरूले चलाउन सकेनौ, दराजको साँचो मलाई फिर्ता देऊ भन्दा दिन्छन् भने जस्तो चाहिँ नठानिदिनुहोस् होइन। दिँदा त्यसरी नै दिएको, ल नि त के गर्दो रहेछौ हेरौँ भनेरै दिएको हो। तर साँचो दिने बित्तिकै उनीहरूले के गरे, पहिले दराज परे, दराजको भेटे जति लिए, त्यसपछि खुत्रुकै खोजे, त्यसपछि आमाको थैली च्याते, जे गरे नि।
तर लिन त केही सङ्घर्ष हुन्छ भन्न खोज्नुभयो।
अब त्यसमा केही पनि संयन्त्र ठिक ठाउँमा छैनन्, त्यो पनि राजाले बोलिसक्नुभयो। त्यो अवस्थामा अब मलाई नै ल्याऊ भन्दा त्यो बाउभन्दा छोरा धनी भइसकेका छन् भने, बाउभन्दा छोरा पावरफुल भइसकेका छन् र राज्य कोषलाई चाहिँ कङ्गाल बनाएर त्यही राज्य कोष चाहिँ पार्टी र पार्टीका प्रमुख नेतृत्वकर्ताहरूले, म नेता भन्दिनँ है यिनलाई, नेताको क्वालिटी गुण अर्कै हुन्छ, पार्टीका नेतृत्वकर्ताहरूले प्रहरी प्रशासन अदालत सबै संयन्त्रलाई कब्जा जमाएर उनीहरूले उठभन्दा उठ बसभन्दा बस गराउने बनाएर चाहिँ आफू शक्तिशाली भएका छन् भने बोल्दै जाँदा र आफू एक्सनमा नजाँदाखेरि चाहिँ राजाको पक्षमा बोल्ने पक्षधरहरूलाई पनि दुर्गा प्रसाई म लगायत जोसुकै पात्रहरू भनौँ न जेलनेल भोगाइरहेका छन्, अनेकौँ लफडामा मुद्दा मामलामा झुसिरहेका छन्। अब राजाको राजतन्त्रको नाम लिएर आउने पात्रहरू त धेरै छन्, उनीहरूको गल्ती छैन, तर के छ भन्दाखेरि उनीहरूले पनि त एउटा बाटो नपाएको अवस्था छ होइन।
खोजेको त त्यही पात्र हो नि त, त्यही व्यवस्था खोजेको हो नि। अब म अहिले दुर्गा प्रसाईतिर जान, केशरबहादुरतिर जान, राजेन्द्र लिङ्गदेन छँदैछ त त्यता जान भनेर मलाई भन्ने, एउटा पार्टीको कार्यकर्ताले भन्ने, तपाईँहरू पत्रकारले भन्ने होइन। अनि भोलि पर्सि राजा आउँछु भन्दै थियो त कहाँ आयो भनेर म हामीहरूलाई सोधिदिने। राजासँग त डाइरेक्ट इन्टरेक्सन तपाईँहरूको पनि हुँदैन, पार्टी नेता कार्यकर्ताको पनि हुँदैन। अनि अहिलेका यी विश्वकै सबैभन्दा मिथ्या बोल्ने नेपालका राजनीतिक दलका जुन नेतृत्वकर्ताहरू छन्, केपी ओली, प्रचण्ड र शेरबहादुरले एक दिन संसदभित्र त्यो आउँछु भन्दै थियो त कहाँ गयो भनेर त्यहाँभित्र बोल्छन्। अमेरिका गयो भने त्यतै बोल्छन्, चाइना गयो भने त्यतै बोल्छन्, होइन?
भनेपछि भोलि यो अभिव्यक्तिलाई मजाकको रूपमा पनि हेर्न सकिन्छ। त्यही भएर राजाले एक्सनमा उत्रिनु भन्नु पर्यो भनेर अघि तपाईँले भन्नुभयो, तर त्यो एक्सन भनेको कस्तो एक्सन, के गर्नु पर्यो त राजाले अलिकति?
हो। अनि यहाँ त त्यो अभिव्यक्तिले राजालाई मात्रै होइन, हामीलाई पनि गाह्रो पर्दै जान्छ नि त। अब विगतमा पनि राजतन्त्र, वैदिक सनातन हिन्दू राष्ट्रको बारेमा बोलेको अनि सङ्घीयता खारेजीको बारेमा बोलेको कारणले हामीलाई यिनै इस्यु लगायो भने चाहिँ यिनीहरूलाई जनता जाग्छन्, यिनीहरूको पक्षमा यिनको निजी व्यक्तिगत चरित्र हत्या गरिदिनुपर्छ भनेर थुनेको हो नि त दुर्गा प्रसाई म लगायतलाई त हो। यस्ता कुरामा चाहिँ हामी बोल्ने जति थुनिँदै जाने, कोही जेल जाने, कोही मर्ने, कोही आत्महत्या गर्ने। अनि पीडितहरू जो यो व्यवस्था त ठिक रहेछ, राजतन्त्र ठिक रहेछ भनेकालाई राजतन्त्र राजालाई बिन्ती पत्र चढाउने ठाउँ पनि स्थापना नगर्ने भनेपछि खोज्दै जाने व्यक्तिहरूले पनि के का लागि खोज्यौँ भन्ने एउटा मानसिकता बन्ने भइसक्यो नि त, आक्रोशित हुने बेला भइसक्यो नि त। त्यसका लागि राजाले गर्न सक्नुहुन्छ, उहाँको क्षमता छ भनेर जनताले खोजेको बेलामा हाम्रा दुःखका गुनासाहरू, मर्दै गरेका जनताका पीडाहरू राख्ने ठाउँ एउटा बनाइदिनु पर्यो, त्यस्ता एक्सन चलाउनु पर्यो। र यिनीहरूले यस बिल्कुल मैले भन्न खोजेको शब्द त्यही हो कि छाया सरकार चाहियो, यिनीहरूको सरकारमै नजाने, प्रहरी प्रशासन अदालत सबै राजाको तर्फबाट बनोस्, जनता त्यता जान थालेपछि यी नङ्गिहाल्छन्, त्यसपछि अन्तर्राष्ट्रिय मान्यता प्राप्त भइहाल्छ नि।
छाया सरकार जस्तो बनाउनु पर्यो भन्ने खोज्नुभएको?
त्यो तरिकाले नगरिकन अभिव्यक्तिले मात्रै चाहिँ भएन, हामी जस्ता जनताहरू बाँच्न पनि सकेनौँ। हामी पनि बोले बापत हामीलाई पनि सुरक्षा चाहिन्छ, सहयोग पनि चाहिन्छ होइन। हामीले पनि कतिपय त्याग गरेका हौँला, त्यसमा सबै गणना गरेर लेखाजोखा गर्नुपर्छ भन्ने छैन। अब राजतन्त्रको बारेमा बोल्दै गर्दाखेरि कतिपयले यो केले पालिएको छ भनेको छ, कसले कहाँबाट के ल्याएर खायो भनेको छ। जोसुकैले जेसुकै खायो खायो भने पनि धेरै दाजुभाइहरूले पनि दुःख गरेर हिँडेका छन् होइन, उनीहरू पनि बाँच्नुपर्छ। कसैले खायो भने राजतन्त्रको नाममा, वैदिक सनातन हिन्दू राष्ट्रको नाममा सडकमा सङ्घर्ष गरेर खायो भने मैले दिएर मलाई डुबायो भन्ने पात्र ननिक्लिन्जेलसम्म पार्टी नेता कार्यकर्ता र पत्रकारले फलानाले खायो भनेर पनि टिप्पणी नउठाइदिउँ, बाँच्नु सबै पर्छ, उनले त्यसैलाई समय दिए होइन। तर अब भनेको केशरबहादुर, दुर्गा प्रसाई, यता राजेन्द्र लिङ्गदेन, उता के थापा पनि हुनुहुन्छ, सागर थापा होइन, यता बालकृष्ण नेउपाने, स्वागत नेपाल जस्ता व्यक्तिहरू पनि बोल्नु भएको छ अहिले, डाक्टर जगमान गुरुङ जस्ता व्यक्ति बोल्नु भएको छ, डाक्टर इन्द्रबहादुर थापा मगर, अनि अर्को हुनुहुन्छ डाक्टर भीमार्जुन आचार्य जस्ता व्यक्तिहरू। तपाईँहरूको पत्रकारिताको क्षेत्रबाट डाक्टर युवराज गौतम, युवराज घिमिरे जस्ता पात्रहरू त प्रतिनिधि पात्र हो नि त। उहाँहरू जस्ता व्यक्ति बोलिदिएको खण्डमा शक्ति सञ्चयकरण नगर्नु दरबारले भने, शक्ति सञ्चित नगर्नु भने, उनीहरूलाई एकताको पहल नगर्नु भने के उनीहरूले बनाएको एकतामा राजतन्त्रले ओके गरिदिएर गरिदिनु पर्यो होइन। पात्र त मुख्य खोजेको पात्र त उहाँलाई नै हो, जसले जस्तो शक्ति बनाए पनि। सबैलाई मैले नेतृत्व गर्छु, म जतिको कोही छैन भन्ने त भित्रबाट अहम भइ नै हाल्छ, त्यो लागेर जागरुक भएर निस्केको बेलामा। त्यही भएर अहिले यो शक्तिहरूलाई समेट्ने काम राजाकै तर्फबाट नगरेमा अब म दुर्गा प्रसाई खोजेर आएको होइन, म केशरबहादुर खोजेर आएको होइन, म लिङ्गदेन खोजेर आएको होइन, म बालकृष्ण नेउपाने खोजेर आएको होइन, उनीहरूले पनि म खोजेर आएका होइनन्, दुर्गा प्रसाईले केशरबहादुर खोजेर निस्केका होइनन् नि त। त्यही भएर खोजेको राजा हो, राजाको तर्फबाट कि राजाले रोजेको प्रतिनिधि पात्र निकालेर चाहिँ एउटा संयन्त्र अगाडि बढाउनु पर्यो, शक्ति अगाडि बढाउनु पर्यो, कि गर्दै गरेकाहरूलाई कसैलाई जिम्मा दिनु पर्यो। हामीले गुहार माग्न कहाँ जाने, हामी कोबाट सुरक्षित हुने होइन, हामीले के गर्ने त? राजा निस्किनुहुन्छ भने हामीलाई पनि काम लगाइदिनुहोस् आफ्नो ठाउँबाट, ढुङ्गा हान्नुपर्छ कि मुढा हान्नुपर्छ कि कस्तो खालको के गर्नुपर्छ परेको खण्डमा हामी त्यो गर्न तयार छौँ। राजाले ढुङ्गा मुढा नै गर त नभन्ने होला होइन।
होइन, मैले नबुझेको चाहिँ नि म्याम, यो जस्तै राजगद्दीमा फर्किने जुन हुटहुटी महत्त्वाकांक्षा राखिराख्दाखेरि नेतृत्व गर्छु भनेर जुन महत्त्वाकांक्षा छ नि राजाको, यो हिसाबले त जुन राजावादी भनेका टुक्रामा समेटिएका छन्, कति टुक्रा छन्, सबै आफू म राजावादी हुँ भन्छन्, त्यहाँ राजगद्दीमा फर्कनु अगाडि यी सबैलाई एकीकृत गरेर नेतृत्वमा लिनलाई, एउटै बनाउनलाई किन नसकेको राजाले?
हजुर हजुर हो। यहाँ एउटा कुरो के छ भने नि, राजा तपाईँ हामी जस्तो बाहिर डाइरेक्ट एक्सनमा गएर फलानु फलानु मिल आज त्यहाँ राजाले राखेको मिटिङ, त्यो तरिकाको हल्का काम राजाले गर्न सुहाउँदैन पनि मिल्दैन नि। सुरक्षाको दृष्टिकोण, उहाँको वेट तौल जुन छ नि त्यो हिजो गलत त्यार फालेकै हो। राजाका लागि त आनन्द छ नि अहिले, जनताका लागि ठिक्क पर्या हो, हाम्रा लागि ठिक्क पर्या हो होइन, देशका लागि ठिक्क पर्या हो। तर त्यो भन्दै गर्दा पनि राजाको कुर्सीमा जाने हुटुटी होइन कि देश मर्यो भन्ने छटपट्टि चाहिँ भएको राजालाई अहिले।
अघि पनि भने राजालाई अहिलेकै अवस्थामा सुख छ, शान्ति छ, भोलिको त्यो दसतिरको तनावले टाउको दुखाउनु भन्दा। तर एक हुने ठाउँमा जो व्यक्तिहरू निस्के तिनको पनि दोष थिएन, किन भन्दा जे जाने त्यो गरेर निस्के। राजाले खोजे अनुरूपको सम्मान भएन होला। अब त्यहाँभित्रको उनीहरूको एउटा आधारार्थी ती विचारधाराहरू खाइबक्सियोस्, गरिबक्सियोस्, जिउनार गरिबक्सियोस्, त्यस्ता व्यक्तिहरू राजाको वरिपरि लाइन लाग्ने पाउने होइन। अब हामी भनेका दूर दराजका जनता, म आफै कञ्चनजङ्घाको फेदामा जन्मेर हुर्केको, ढिँडो पिठो मात्रै पनि अगाउजी नखाएको पात्र हौली म होइन। त्यस्ता ठाउँका व्यक्तिहरूलाई न बक्सियो सिकाइएको छ न केही छ। सबैको इन्टेन्सन भनेको त अनादरार्थी बोल्यो होला, कसैले बढी आक्रोशित भएर केही बोल्यो होला, त्यस्ता अभिव्यक्तिहरूले राजाको झन् इज्जत जाँदै गिर्ने अवस्था पनि आउन सक्ला कुनै दिन। किन पब्लिकले त दुर्गा प्रसाईलाई मलाई राजावादी देखिया छ, राजाकै प्रतिनिधि पो हुन् कि भनेर जस्तो पनि देख्छन् नि। हामी राजाका कोही पनि होइन, आफू आफू बोलेका हौँ। अनि बोलेको कुरामा बिग्रेला होइन।
स्वेच्छाले पो आउनुभएको तपाईँहरू।
हो, त्यस्तामा हामीलाई प्रशिक्षण दिने ठाउँ पनि चाहियो। हामी प्रशिक्षित पात्र होइनौँ। राजाले लाई गर्न सक्नुपर्ने अनुसारको सम्मान भन्दा पनि देश चाहियो जनताले खोजे, देश राजाले बचाउँछ भनेर राजा खोजे। त्यसका लागि त आवाज झिका दिनको लागि त एक एकवटा इलिमेन्ट हुन् नि। इलिमेन्ट इलिमेन्ट मिलेर कम्पाउन्ड बन्छ र ती इलिमेन्टको पनि भोलि एउटा विस्फोटक पदार्थ बन्नको लागि भूमिका एक एकवटा इलिमेन्टको हुन्छ। इलिमेन्ट कमजोर हुँदै जाँदाखेरि कम्पाउन्ड पनि बन्दैन है। यी कम्पाउन्डका पात्र पनि भोलि मेरा सडक सङ्घर्षका लागि आउनुपर्ने अवस्थामा बाध्यात्मक परिस्थितिमा लडाइँ पनि गर्नुपर्ने हुनसक्छ। त्यो अवस्थाका लागि यी पनि बाँच्नुपर्छ। अनि अर्थात् त्यो गरौँ कि नगरौँ, त्यो भूमिका नहोस् कि नहोस्, 3 करोड जनताभित्र पर्ने एउटा सदस्य त राजाका प्रजा त हुन् नि। उनीहरू किन चिच्याए त, उनीहरूका गुनासा के हुन् त भनेर सुन्ने वातावरण बनाइदिनु पर्यो होइन।
भनेपछि त्यो विस्फोटको अगाडिको त्यो राजाको अभिव्यक्तिलाई चाहिँ एउटा झिल्कोको रूपमा तपाईँहरूले हेर्नुभयो।
बिल्कुलै त्यसको रूपमा लिनुपर्छ। यिनै झिल्का पनि त सबै। अब आजको राजाको अभिव्यक्तिले कतिपय उत्साहित भएर ओ राजा आउने भयो भन्छ, अर्कोले के बोल्छ, ऊ दुर्गा प्रसाईले बोल्नुभयो म समातेर नारायण हिटी लान्छु के के भन्नुभयो नि होइन।
होइन, नेताहरूले त फेरि देख्नुभएको छ नि, फेरि हामीले अहिले दिइरहेको सेवा सुविधा खोसेर भोलि जेल हाल्छौँ भन्ने जस्ता किसिमको अभिव्यक्ति पनि आइरहेका छन् नि त्यहाँनिर।
होइन हो, त्यसका लागि लड्नुपर्ने अवस्था आउला। त्यो दिन त राजा सडकमा आउन सक्नुहुन्न। पात्र लड्ने पात्र र भित्र गर्ने पात्र फरक प्रवृत्तिका चाहिन्छ, फरक चाहिन्छ होइन। एकछिनमा सडकमा उत्रिने, अब भनौँ न अलिकति भलाद्मी पल्टेर म विज्ञ हुँ, म पढेको विद्वान हुँ भनेका मान्छेहरू, सडक सङ्घर्षमा जान नसक्ने मान्छेहरू, यो अपमान नहोस्, डाक्टर जगमान गुरुङ, डाक्टर भीमार्जुन आचार्यहरू, त्यस्ता त्यस्ता व्यक्तिहरू, इन्द्रबहादुर थापा मगर त्यस्ता व्यक्तिहरू भोलि राजालाई सहकार्य गरेर अगाडि बढ्नका लागि भित्र चाहिन्छ। तर उहाँहरू डाइरेक्ट सडकमा आएर ढुङ्गामुढा गर्न सक्नुहुन्न। सङ्घर्षै गर्नु पर्यो भने त त्यो अवस्था पनि आउँछ नि। त्यस्ता कामका लागि त हामी जस्ता खराब पात्रहरू पनि त प्रयोग हुन सकौँला नि त त्यो दिन होइन। कुनै न कुनै आफ्नो स्थानको ठाउँ हुन्छ नि त। त्यो भएर सबै केही हुन् है, यी पनि केही न केही शक्ति हुन्। मैले अघि पनि भनेको थिएँ, एउटा बाटामा कुकुर मरेर फालिएको छैन भने पनि, धेरै चाहिँ भुसिया कुकुरहरू भेला भयो भने पनि होइन, रेबिज फैल्यो भने पनि, अनि सडकमा छाडा गाई बाछाहरू बग्रेल्ती भयो भने पनि त्यसले पनि देशलाई राजतन्त्र चाहिने रहेछ है भनेर एउटा माहौल खडा गरेको हुन्छ। त्यतातिर दरबारले बुझ्नुपर्छ। किन भन्दा राजतन्त्र भएको भए त यी व्यवस्थित हुन्थे कि होइन, कुकुर गाई बाछा पनि व्यवस्थित हुन्थे कि भनेर यिनले गरेनन् है, व्यवस्थापन केहीको पनि गरेनन्, जनावरको पनि भन्ने एउटा त त्यहाँ छ नि त त्यो पोइन्ट हो। त्यो भएर हरेक कुरा, हरेक घटनाहरू अहिले भइरहेका चोरी डकैती हत्या बलात्कार भ्रष्टाचार यी सबै एउटा घटनाका राजतन्त्र चाहिन्छ भन्ने माहौलका पात्रहरू हुन् अनि घटनाहरू हुन् होइन। तिनीहरू सबैलाई एउटा पाठको रूपमा लिँदै, तिनीहरूलाई पनि इलिमेन्टको रूपमा लिँदै राज दरबारले नै कस्तो खालको खोजेको हो त, हामी यस्तो संयन्त्र बनाउँछौँ, यसमा यसरी हिँड, तिमीहरू पनि धरापमा पर्यौ। अर्थात् तिनीहरू बोल्दै थिए, नबुझेर बोले पनि हिजो हेमविक्रम सिलवाल आत्महत्या गरे, राजाको नाममा आत्महत्या गरे, भेट्न पाइन, राजतन्त्र भोग्न पाइन भने होइन। आज यो ऋणमा डुबेर आदि इत्यादि दुर्गा प्रसाईले लिएर हिँड्दै गरेका टिमहरू पनि राजतन्त्र भएको भए धेरैले आत्महत्या गर्ने थिएनन्। किन भन्दा राष्ट्र ब्याङ्क राष्ट्रको कब्जामा हुन्थ्यो, नेता पार्टी नेताको कब्जामा हुने थिएन, विदेशीहरूले यसरी लुटेर व्यापार गर्न पाउने थिएनन्, राजाहरूले व्यापार व्यवसाय उद्योग कल कारखाना बचाएकै थिए। त्यो भए त उनीहरूले रोजगार पाउँथे, ऋण लिँदा पनि ऋण तिर्नै नसक्ने अवस्थामा राजाले पुर्याउने थिएनन्। त्यही भएर हरेक घटनाले राजतन्त्र खोजेको छ नि, तिनीहरूले आज गुनासो मात्रै पोख्न पाउनु भने राजाले आज हिजो जस्तो म आउँदैछु है भनिदिनु भने नि 2 महिना बढी धेरै पात्रहरू बाँच्थे होला।
होइन, मैले नबुझेको म्याम, यो 15-20 वर्ष भयो गणतन्त्र आएको, जनता निराश छन्, यसमा कुनै शङ्कै छैन।
हजुर,
नेताले काम गरेनन् भनेर एकदम युवाहरू वैदेशिक रोजगारीमा गएका छन्। तर राजा आउनु बित्तिकै राताराती सबै परिवर्तन हुन्छ, देश बन्छ भन्ने ग्यारेन्टी त छैन नि त म्याम, किनकि हामीले पहिले पनि देखेको राजाको निरङ्कुश शासन कस्तो थियो भनेर त तपाईँलाई पनि अलिअलि थाहा छ नि त।
यस्तो हो, त्यसका लागि धन्यवाद। ल
के छ अलिकति राजा आउने बित्तिकै देश बन्छ भन्ने कुराको ग्यारेन्टी के छ?
10-15 वर्षमा होइन, राजा आउने बित्तिकै देश बन्छ, पूर्ण रूपले बन्छ होइन, एउटा जग त बस्छ नि। जग बसेपछि यो देश भनेको त तपाईँ र मेरो जीवन रहिन्जेलको मात्रै होइन, 1000 वर्षको पुस्ता यहाँ बाँच्नुपर्छ भने चाहिँ जग बसेपछि र सिस्टम राजतन्त्रकै व्यवस्थालाई स्थायित्व दियो भने चाहिँ उनीहरूले बचाउन सक्छन्। आज राजा ज्ञानेन्द्र मात्रै होइन, भोलि उहाँको पनि पुस्तौँ पुस्ता आएर पनि यहाँ देश बचाइराख्ने काम गर्नुपर्छ नि। हो, यसको लागि चाहिँ के हो त भन्दा आज हामीले खोजेको राजतन्त्र र 17 वर्षको गणतन्त्रलाई पनि अहिले हामीले चाहिँ खराब मान्नु हुँदैन। किन भन्दा 17 वर्षको गणतन्त्रले हामीलाई स्वाद चखाइदियो। गणतन्त्र मुर्दाबाद भन्ने ठाउँमा जनता पुर्याएपछि अब आउने राजतन्त्र बलियो हुन्छ। आजसम्म गणतन्त्र नआएर राजतन्त्रै थियो भने तपाईँ हामी सबै अहिलेसम्ममा मलाई लाग्छ राजेन्द्र लिङ्गदेनहरू लगायतका पात्रहरू पनि गणतन्त्र जिन्दाबाद राजतन्त्र फालौँ भनेर हिँड्दै हुन्थ्यो होला। त्यो गणतन्त्र चाख्ने जुन एउटा स्वाद थियो नि, त्यो मेटियो नि त। अब यसका लागि हामीले अहिलेका लागि 17 वर्ष 15 वर्षभित्र गणतन्त्रले देशलाई नामेट पारेकोमा खुसी पनि हुनुपर्छ कि अब आउने राजतन्त्र भनेको बलियो हुन्छ, सबैले जानिसक्यो होइन।
होइन, कतिपयले के भन्छन् भने यो गणतन्त्र खराब होइन, यसका पात्रहरू नेताहरू खराब भए, अब आउनेले हामीले त युवा नेतृत्वहरूलाई दिने हो गणतन्त्रको जिम्मा भन्छन्, कहाँ हामी फेरि पुरानैतिर फर्किने भनेर आलोचना पनि हुन्छ क्या।
गणतन्त्रका नेतृत्वकर्ता भनेका तिनवटा टाउका मात्रै होइनन् नि, हरेक गल्ली गल्लीमा घर घरमा राजनीति दलको नेटवर्किङ र पार्टी कार्यकर्ता छैन, ती पनि हुन्। को चाहिँ हो त, कसलाई ल्याउने हो त, कसले हो त्यो भनेको?
जस्तै केही युवा आश गरिएका नेताहरू त छन् नि त म्याम।
त्यो होइन, त्यो भन्नेले के, त्यो भन्नेले गर्न सक्नु पर्यो, गरेर देखाउनु पर्यो होइन। के विदेशबाट किनेर ल्याऊ भनेको? हामीले त भनिसक्यौँ त, राजतन्त्र ठिक छ, राजा चाहियो हामीलाई, राजामा ज्ञानेन्द्र राजा चाहियो, पारस चाहियो, हामीले भनिसक्यौँ है। हामीले दिएको विकल्प हुन्न भने कि ती जसले भने नि पात्र ठिक छैन भने ती आउन्, कि उनले यो विकल्प ठिक छैन ल्याउन्।
पारस पनि राजाको रूपमा
जहिले एउटा परीक्षणको ल्याबोरेटरी बनाएर देशलाई सिध्याउने। पारस सरकारको के कुरा गर्नुभएको थियो हजुरले? पारसमा त्यो राष्ट्रियता यी नेताहरूमा भएको भए पारस हुँदा देश सिद्धिया थियो र?
होइन, राष्ट्रियता भन्दा पनि उहाँको लफडाहरूले गर्दाखेरि अलिकति जनतामा नकारात्मक असर गयो।
के लफडा, सुन्नुहोस्
कतिपयले के भन्छन् भने राज संस्था जानुमा पारसको पनि ठुलो हात छ पनि भन्छन्।
सुन्नुहोस् है, के लफडा। पारस हिजोको युवराज होइन, युवराजको रूपमा दरबारभित्र हुर्काइएको व्यक्ति होइन। उनीहरूको आफ्नो गच्छे अनुसारको आफू मनोरञ्जन खुसी गरेर हिँड्न पाउने उनीहरूको स्वतन्त्रता थियो।
भने स्कुलिङै त्यो हिसाबको भएन भन्न खोज्नुभएको
राष्ट्रलाई घाटा के के लगाएको छ, राज्य कोष कति डुबाएको छ, भ्रष्टाचार कति गरेको छ, युवराज भएको समयमा देशमा कति भ्रष्टाचार भयो, त्योतिर लाने हो हामीले।
होइन।
व्यक्तिगत
नैतिकताको पनि त कुरा हुन्छ नि त म्याम, कतिपय लफडाहरूमा मुसिएको त तपाईँलाई पनि थाहा छ नि त।
दिएर हेर्नु न, अहिलेको नेपालको एयरपोर्टलाई निगरानी गर्नेदेखि लिएर सारा कामहरू पारस र राजा ज्ञानेन्द्रलाई एउटा उनीहरूले भूत भूत भन्छन् नि, भूत भनेको तर्साउने व्यक्ति भनेको, तर्साउने भनेको डर देखाउने व्यक्ति भनेको। अहिले नेपालमा राजा ज्ञानेन्द्र र पारस मात्रै नहुनु भने यिनीहरूले केसम्म गर्थे होला? तर्साउने पात्र त कमसेकम छन्। यी दुईजना पनि मर्नु हो भने, नबाँच्नु हो भने, देश छोडेर पलायन हुनु भने हाम्रो गति के हुन्छ? त्यसमा त हामीलाई त आपत्ति परिसकेको छ त। आज हामी बोलेकै खण्डमा उनीहरूले हामीलाई मुठीभरि कब्जा जमाएका छन्। अब पनि राजाले एउटा शक्तिशाली संयन्त्र बनाइदिएन भने त हामी पनि सिद्धिने, उहाँ पनि सिद्धिने हुन्छ। तर उहाँहरूमा क्षमता छ होइन, हामीले दिनुपर्छ ठाउँ र उहाँहरूले हामीलाई बाटो चाहिँ देखाइदिनुपर्छ। मूल गल्ली कता जाने हो हामी, को हामीलाई डोर्याउने मान्छे, हामीले के के गर्नु पर्यो?
होइन, राजा यदि एक्सनमा उत्रियो भने जनताहरूले साथ दिन्छन् त म्याम। यहाँ त अहिले सबै मान्छे नेपालमा त जनतै छैनन्, सबै कार्यकर्ता छन् भन्छन्। यहाँ फेरि स्वतन्त्र व्यक्ति पनि छन् त नेपालमा।
यस्तो हुन्छ, एउटा पार्टी नेता मानौ अहिले प्रधानमन्त्री केपी ओली नै गाउँमा गयो भने उनीहरूले 2 करोडको बजेट खर्च गर्दाखेरि पनि एउटा व्यक्तिलाई 500 रुपियाँ दिएर ल्याउँदाखेरि पनि राजा गएको भिड जति देखाउन सक्नु भएको छ? राजाले कहिले व्यक्ति आऊ भनेर आह्वान गरेको, सूचना गरेको देख्नु भएको छ?
छैन।
आफै आएका, खोजेर आएका हुन् तिनीहरू। हो, तिनीहरूको शक्तिलाई चाहिँ राजाले समेट्नु पर्यो। उनीहरू त्यहाँ राजा भनेर आएका हुन् के बचाउँछन् कि भनेर आएका हुन्, एउटा शक्ति देखेर आएका हुन्। हो, त्यो शक्ति देखेर आएकालाई भोलि निराशा पार्न त भएन नि त राजाले। अब त
भनेपछि तपाईँहरूले पो अहिले यो माहौल देख्दा अब निकट भविष्यमै राजा फेरि फर्कने जस्तो देख्नुभयो तपाईँले, निकट भविष्यमा राजा आउँछन् फेरि।
होइन, उहाँले धेरै कुरा गर्नुभयो, गर्दा गर्दा हेर्नुहोस् उहाँले धेरै कुरा गर्नुभयो। विद्यार्थीहरू यहाँका कलेजहरू रित्ता भए, स्कुल शिक्षालयहरू रित्ता भए, विदेश लाइन लागे भन्दै गर्दा इन्डियामा गएर एउटा नेपाली चेली मर्नु पर्यो होइन। हो, अब त्यहाँ चाहिँ राजाले हो है, राजा भएको भए त्यो चेलीलाई हामीले उहाँ पठाउनै पर्ने थिएन, त्यो शिक्षालय नेपालीमा खोलिन्थ्यो भन्नुको सट्टा ती चेलीका बाबुआमाले के भन्छन् आज भन्दा, केपी ओलीले मेरो छोरीको लास ल्याइदियो, भोट त उसैलाई दिनुपर्छ भन्छन्। यहाँ नेपालीहरू त्यो अवस्था पुगिसके है। इतिहास मेटिए भन्नुभयो, हरेक इतिहासहरू यहाँ स्थापना गरेका अस्पताल, विद्यालय, कलेजहरूमा पहिलेका ऐतिहासिक व्यक्तिहरूका नामहरू मेटाउँदै पार्टी नेताका नाम राखिएको छ। Madan Bhandari memorial college, Pushpalal memorial college सरकारी बजेटमा चलाइएको छ। पुष्पलाल यो देशको को ल भन्नुहोस् त तपाईँले, मदन भण्डारी को?
एउटा कम्युनिस्ट नेता।
उनीहरूले के त्यो कलेजमा लगानी गरेको हुनु पर्यो कि देशलाई उल्लेख्य केही न केही काम दिएर इतिहास रचेको हुनु पर्यो? उनीहरू त एउटा पार्टीका नेता हुन्, कार्यकर्ता हुन्, फगत एउटा पार्टीभित्रका व्यक्ति हुन्। उनीहरूका नाममा 3 करोड जनताका सरकारी संयन्त्रहरू राख्न पाइन्छ? इतिहास कसरी मेटाइएको छ? पूर्व पश्चिम राजमार्ग त महेन्द्रले खनेको बाटो हो, हो नि। महेन्द्रको योजनामा खनिएको बाटोमा आज केपी ओलीले त्यही जमिनभित्र दुईटा लेन सडक थपे हेटौँडा र नारायणगढमा भनेर, अनि महेन्द्र राजमार्ग नाम थियो होइन। त्यो इतिहास मेटाइदिएर पाए पुष्पलालले, पाए मदन भण्डारीले, त्यो पनि नपाए पूर्व पश्चिम। अनि यिनीहरू इतिहास मेटाएर यसरी गएका छन्। टिचिङ अस्पतालमा अगाडि गएर अहिले गेटबाट खिच्नुहोस्, मनमोहन सेन्टर राखिएको छ बोर्ड। मनमोहन त्यहाँ टिचिङ अस्पताल भइरहेको ठाउँमा किन मनमोहन सेन्टर राख्यो? भित्र गएर अर्को बिल्डिङमा हेर्नुहोस्, बीपी कोइराला मेमोरियल आँखा अस्पताल भनेर टिचिङभित्र राखिएको छ। अर्को बिल्डिङमा जानुहोस्, गणेशमान सेन्टर बाल अस्पताल राखिएको छ। यो के गरेको? अन्त बनाउन् न सक्छन् भने। एउटाले रचेको इतिहासमा उनीहरू धब्बा लगाइदिने, इतिहास त मेटिएको छ त। अनि पार्टी नेताको नाममा राख्न पाइँदैन। राजा भनेका समग्र जनताका प्रतिनिधि हुन् देशका, तर राष्ट्रपति, प्रधानमन्त्री यी पार्टी नेता भनेका पार्टीभित्रका सीमित जनताका नेता हुन् होइन। राष्ट्रपति भनेको अहिलेको रामचन्द्र पौडेल काङ्ग्रेसको मात्रै हो होइन, 8% भोटर्सको हो। विद्या भण्डारी 10% भोटर्सकी हुन्, तर राजा त 3 करोड जनताको हो नि त।
अब तपाईँले राजा आउँछन् चाँडै भनिरहँदा कस्तो किसिमको राजा आउँछन्, कस्तो शासन व्यवस्था हुन्छ भन्ने पनि प्रश्न छ। त्यही निरङ्कुश शासन व्यवस्था हो कि अहिलेको राष्ट्रपति जस्तो सेरेमोनियल हो कि कस्तो किसिमको चाहिँ तपाईँहरूले आश गर्नुभएको?
हो, यो एकदम मुख्य पोइन्ट के छ भने सबै एकतामा जाउँ भनेर राजाले सन्देश दिनु राम्रो कुरा हो, तर त्यो सबै मिलौँ भन्ने भित्र फेरि पनि एमाले काङ्ग्रेस माओवादीकै चाहिँ चङ्गुलभित्र राजा टाउको मात्रै भएर आउने भए राजा आउनु पनि पर्दैन।
तर कस्तो किसिमको त अहिलेको सेरेमोनियल जस्तो आउनु परेन भनेपछि राजाको प्रत्यक्ष शासनको पक्षमा हुनुहुन्छ तपाईँहरू।
हामीले खोजेको, बिल्कुल हामीले खोजेको राजा त्यो होइन। हामीले अहिलेका आम 3 करोड नेपाली जनताले खोजेको राजतन्त्र भनेको पञ्चायतीकालीन राजतन्त्र हो, खाडी मुलुकको जस्तो राजतन्त्र हो, जसको डिक्टेटरसिपमा विदेशीले कहिले हाम्रो देशलाई औँला ठड्याएर आँखा लगाउन नसकोस् है। 47 सालभन्दा पछाडिको राजतन्त्र खोजे होइन, त्यसले 62 63मा पुर्यायो नि। हो, त्यो भएर राजतन्त्रमा राजाकै अधिकारमा राजालाई पूर्ण आधिकारिक बनाएर उनीहरूको आदेशमा मात्रै देश चल्ने होस्। उनीहरूले कहिले पनि गर्दैनन् देशलाई है। उनीहरूले जिम्मा पनि लिन्छन् देश बिग्रेकोमा। आज जिम्मा कसले लियो? आज एउटाको हातमा छ, भोलि अर्काकोमा, पर्सि अर्काकोमा, त्यहाँ जिम्मा लिनै परेन उनीहरूले। राजाको हातमा देश गएपछि त मेरो जिम्मामा आउँछ है, जनताले प्रश्न ठडाउँछ नै भन्ने एउटा ठाउँ हो नि त।
जस अब जस सबै राजाको हुन्छ भन्नुभएको अनि त्यो हिसाबले त फेरि निरङ्कुश हुन्छ, जनतामा थिचोमिचो हुन्छ भन्ने पनि होला।
हो, त्यो भएपछि त बिगार्दैनन् नि। राजाले देश बिगारेको त इतिहास देखिएन पनि।
अब 21औं शताब्दी आइसक्यो।
के भएको थियो? म हजुरलाई राम्ररी उदाहरण दिन्छु। राजतन्त्र जसले भोगे त्यसले राजतन्त्र खोजे। आज राजतन्त्र जसले थाहा पाएनन्, अहिलेका हावाहुरी पात पतिङ्गरले मात्रै होइन राजा त निरङ्कुश हुन्छ रे भन्छन्, रे भन्छन् है, निरङ्कुश थियो भन्दैनन्। अहिलेका नयाँ हुर्केका पुस्ताले यही ठिक भन्छन्, उनीहरूलाई यो ठिक बेठिक थाहा छैन, देश थाहा छैन, विदेश गएका छन्, अर्को देशमा गएर भारी बोकेका छन्, भाँडा मोलेका छन्, चौथो दर्जाको नागरिक भएका छन्, अनि विदेशमा गएर पार्टी खोलेका छन्, अनि यही ठिक भनेका छन्, यो देखेका छन्। तर हिजोको राजतन्त्र भोग्ने अधिकांश बुढाबुढी जगतहरू उनीहरूले होइन र राजतन्त्रको विरोध गर्नुपर्ने। ऊ त निरङ्कुश थियो, हामीलाई दमन गरेको थियो, त्यही भएर राजतन्त्र चाहिँदैन भनेर बुढाबुढीले बोल्नुपर्छ नि त। यहाँ जसले भोगे त्यसले किन खोजे त? त्यहीमा छ नि त रहस्य त।
भनेपछि पहिला पनि राजा निरङ्कुश थिएनन्, अब पनि हुँदैनन् भन्न खोज्नु भएको तपाईँले?
राजा निरङ्कुश विश्वमै छैनन्। आज पनि सारा नेपाली जनताहरू मागी खान गएका, जापान भन्नुहोस्, बेलायत भन्नुहोस्, अस्ट्रेलिया भन्नुहोस्, क्यानाडा भन्नुहोस्, खाडी मुलुक भन्नुहोस्, सबैभन्दा बढी रेमिटेन्स भित्रिने खाडी मुलुक, सबैतिर राजतन्त्र छ। खाडी मुलुकमा राजाको ठाडो डिक्टेटरसिप छ। अन्त पनि राजालाई एकदम सम्मान स्वरूप राजाकै आदेश अनुरूप देश चलाएका छन् होइन। राजालाई उच्च सम्मान संवैधानिक रूपमा दिएर चलाएका छन्। हाम्रो 47 सालपछिकोले के गर्यो? राजा त राखिदियो, तर मनपरी चाहिँ गिरिजा र यता मनमोहन कसले गर्न पाउने बनाइदियो होइन, पार्टी नेताले गर्न पाउने बनाइदियो। त्यो खालको राजतन्त्र ल्याएर त हामी के गरौँ त तेराले भन्ने भोलि हामीले पनि अफसोस भोग्नुपर्ने, राजाले पनि केही गर्न नपाउने।
भनेपछि राजा आउने भए पनि प्रत्यक्ष शासन गर्ने हिसाबले आउनु पर्यो भन्ने तपाईँको अन्तिममा निष्कर्ष।
प्रत्यक्ष शासन राजाले गर्नुपर्छ अनि प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित बनाउनुपर्छ। दलगत प्रधानमन्त्री होइन, दलगत केही पनि होइन।
बहुदल रहिराख्यो भने, यी दलीय व्यवस्था रहिराख्यो भने राजा आएर राजालाई प्रत्यक्ष शासन चलाउन दिँदा पनि उही हिजोको 62-63मै पुग्छ दल रहँदा, होइन? किन त यी दललाई त जुन जुन विदेशीले हाम्रो देशको सम्पत्ति हडप्न सकेनन्, यो देशलाई कब्जा जमाउन सकेनन्, तिनीहरूलाई कलकत्ता र दिल्लीमा लगेर यी पार्टी नेता लुकाइदिन्छ, भोलि आन्दोलन छेडिदिन्छन्। 62-63को आन्दोलन यी दलका नेताले सफल पारेको होइन नि, देखाउँदाका पात्र पो हो नि त, विदेशीले सफल पारेको, विदेशी खर्चमा चलाएको आन्दोलन हो। माओवादीका 12 वर्ष इन्डिया गएर लुकेर बसेका र नेपाल ध्वस्त पारेका हुन्, होइन? हो त्यो। अब हामीले अहिले परिवर्तन ल्याउनको लागि धेरै गाह्रो छ, किन भन्दा त्यो बेलामा विदेशीले चाहेको थियो सबै कुरा, विदेशीले जिम्मा ल्याएको थियो, बाहिर देखाउने खडा गरिदिने मूर्ति पात्र मात्रै यिनीहरू थिए। तर राजतन्त्र मुलुकमा आओस् भनेर कुनै पनि मुलुकले साथ दिनेवाला छैन, किन भन्दा उनीहरूलाई व्यापार घाटा लाग्छ। मुखमा राम राम बगलीमा छुरा गरिरहेका छन् राजासँग पनि उनीहरूले, होइन? राजालाई पनि जिउ जिउ, यिनलाई पनि जिउ जिउ, तर जसरी हुन्छ गणतन्त्र टिकाउने, राजतन्त्रलाई माने जस्तो पनि गरिदिने। किन भोलि आइहाल्यो भने त हामीले ल्याइदिएको भनेर हातमा लिन छ नि फेरि विदेशी शक्तिले, त्यही भएर हामीले ल्याइदिएको नि भनेर पर्चा पनि छर्दिँदै गर्ने, बोलाएर यसो सम्मान गरेर यस्तो भने गरिदिँदै गर्ने, मनभित्रबाट आउन नदिने, जनताले ल्याइहाल्ने भएछन् भने हामीले ल्याइदिएको भनेर देखाइदिने, अनि उसलाई पनि विवादित बनाइदिने, त्यो तरिकाका शक्ति मात्रै हुन् विदेशी, होइन? त्यही भएर परिवर्तन गर्न धेरै गाह्रो छ, तर राजाले सक्रिय रूप भूमिका निर्वाह गरिदिनु भने जनताले चाहिँ साथ दिन्छ क्या। अहिले त बाटो बनाइदिनु पर्यो, ठाउँ बनाइदिनु पर्यो।
हस् तारा दिदी, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा यो भिडियो हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ त?
म दर्शकलाई पनि अनि राजालाई पनि के भन्न चाहन्छु भने अघिको जस्तो छाया सरकार तुरुन्त स्थापना गरिदिनुहोस्। बोल्ने व्यक्तिहरूलाई सुरक्षा भएन भने तिनले राजतन्त्र खोजेको के काम लाग्यो, हामीले राजतन्त्र खोजेको के काम लाग्यो? यति नै बखान अहिले राजतन्त्रको बारेमा राजा राम्रा हुन्छन् भनेर बालकृष्ण नेउपाने, स्वागत नेपाल, जगमान गुरुङ लगायतका दुर्गा प्रसाई, ज्ञानेन्द्र शाही अनि उता राजेन्द्र लिङ्गदेन, म लगायतका पात्रले केपी ओली सही हो, प्रचण्ड सही हो, शेरबहादुर सही हो भनेर बोलिदियो भने बोलिदिएको भए उनीहरूले काठमाडौँमा घर जग्गा कार के के सबै जोडिदिइसक्थे, जे जे चाहिन्छ सुविधा। भनेपछि यहाँ त राजतन्त्रका लागि बोल्दै मर्दै गर्दैछ मान्छे, के बोल्दै मर्दै गर्दैछ। राजाको एउटा शक्तिशाली नेटवर्किङ पनि छैन। अब पार्टीकै जस्तो पार्टीको सङ्गठन बनाउने कुरा त हुँदैन, तर राजाको पनि त टोल टोलबाट गुनासो पोख्ने ठाउँ त बन्नु पर्यो नि त। हामी यो मानेबाट संरक्षित छौँ है बोल्ने जनताहरू भन्ने ठाउँ त चाहियो नि त। त्यसका लागि त राजाले शक्ति खडा गर्नुपर्छ, गर्नुपर्छ, खुलेर गर्नुपर्छ।
सङ्गठित गर्नु पर्यो सबैलाई।
अब को कसलाई कहाँ कहाँ के के जिम्मा दिनुहुन्छ हामीले चाहिँ भनिसक्यौँ। म एउटा कोही पनि होइन, नेपाली जनता हो, एउटा नेपाली नागरिकता बोकेको व्यक्ति हो। तर राजतन्त्र आयो भने यो कुरा सबै समेटिन्छ भनेर हामीले पनि यसरी घाँटी सुकाएर बोलेका छौँ, गरी खान पाएका छैनौँ भने आज हामीलाई के गरिन्छ, सडक सडकमा जाँदा राजावादी भनेर कुटिन्छ जहाँसुकै, होइन? त बोलिस् त खोइ के आयो त तेरो, त कहिले ल्याउँछ यसरी भनिन्छ। हो, यस्ता कुराको जवाफदेहिता जहिले जनता भन्दा भन्दा फ्रस्ट्रेसनमा गएर मर्नु नपरोस् न, आओस् न। अब त अब धेरै ढिलो भइसक्यो। हिजो राजाले भन्नुभएको छ बचाउन चाहने भए के गर्ने भए, अन्तिम घडी आएको छ त भन्नुभएको छ। अन्तिम घडीको एक्सन भोलि देश कस्तो बनाउने भने हामी अरू कसैसँग छैन होला, आफ्नो तरिकाका होलान्, तर राजासँग छ, किन भन्दा देश चलाएर आएका पात्र हो नि त उहाँहरू। त्यही भएर भोलि कस्तो बनाउने उहाँहरूमा छ, उहाँहरूलाई शक्तिमा ल्याउने काम हामी समग्र एक एकजना, यसको पढाइ छैन, त्यसको यो के छैन, यसको बोल्ने शैली छैन, होइन, एक एकजनाको त्यसमा भूमिका निर्वाह हुनुपर्छ। जनताको तर्फबाट भूमिका निर्वाह गर्न तयार छन् जनता, तर राजाले शक्ति दिनुभएको छैन, बाटो दिनुभएको छैन। त्यसमा चाहिँ अब राजा पछि हट्न भएन।
हस्, thank you so much.